मसीह येशूको नाममा सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। हामीले यहाँ 26को 26 पद अनि 27-28 पद पढ्यौँ है। यो प्रभु संसारमै हुँदाखेरि यो सेवकाई चेलाको बिचमा गर्नुभएको कुरा हामी यहाँ पाउँछौँ है। 26मा हामी पढ्दैछौँ।
अनि उहाँले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर
उहाँले खाँदै गर्नुहुँदा यीशुले रोटी लिएर
आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो।
आशिष दिई भाँच्नुभयो, चेलाहरूलाई दिनुभयो, भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो भनेर आफ्नो परीक्षा दिइकन प्रभुले सेवकाई गर्नुभएको कुरा हामी पाउँछौँ है। प्रभुले शरीर चाहिँ रोटीको रूपमा यसरी देखाइकन भन्नुभयो, यो मेरो शरीर। अनि प्रभुले भन्नुभएको कुरा जो पनि हुन्छ त्यो है, उहाँले भन्नुभएको भइहाल्छ है। यसकारण यो शरीर चाहिँ है प्रभुले आज यो रोटीको रूपमा देखाइकन अनि यो रोटीलाई भाँच्ने कार्य गरेको कुरा हामी पाउँछौँ है। किनभने प्रभु केही समय अघि है यो कुराको बारेमा प्रभुले भनिरहनु भएको थियो है, म क्रुसमा जानु छ, म मारिनु छ है, अनि म 3 दिनको बादमा चाहिँ बौरी उठ्छु भनिकन चेलालाई घरिघरि यो सङ्केत दिइरहेको कुरा हामी पाउँछौँ। अनि यो सङ्केत दिनुभन्दा केही समयको अघि यो सेवकाई गरेको कुरा हामी पाउँछौँ है। एकदम है त्यो जग्गामा प्रभु पुग्न आँट्नु भएको थियो है, जुन जग्गामा प्रभुले आफैलाई है क्रुसमा क्रुसिफाई गर्नुको लागि तयारी हुनुहुन्छ। यस कारण प्रभुले आफ्नो चेलालाई भन्छ, यो शरीर है रोटीलाई देखाएर यो चाहिँ मेरो शरीर हो है, तिमीले यसबाट ल्याऊ यहाँ भन्छ है। आशिष दिएर भाँच्नुभयो अनि चेलाहरूले दिनुभएको छ है। यति घडी पनि हाम्रो बिचमा प्रभु हुनुहुन्छ भन्ने कुरा हामी जतिजनालाई विश्वास छ, अनि यो विश्वासले हेर्ने कुरा हो। अनि हामीले विश्वास गर्नुपर्ने कुरा हो कि हाम्रो बिचमा प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गरेको छौँ भनेदेखि चाहिँ हाम्रो जम्मै सेवकाईहरू आशिषित हुन्छ। हामीलाई बोरिङ हुँदैन सेवकाईमा बस्दाखेरि है। कति टाइम गएको, कति पनि टाइम गएको जस्तो लाग्दैन, किनभने हामी भित्र चाहिँ प्रभु हुनुहुन्छ नि हो। त्यसले गर्दाखेरि प्रभुको सेवकाईमा हामी मिठास हामीले पाउँछौँ अनि त्यो समय हामीलाई के यस्तो पनि लाग्दैन। तर कतिलाई चाहिँ सेवा लामो भयो भने चाहिँ बोरिङ हुन्छ। किन बोरिङ हुन्छ? यसको धेरै कारणहरू छ है। अब त्यो भनिबस्ने समय पनि छैन हो, तर हामीले आफैलाई थाहा गर्नुपर्छ है, मलाई किन प्रभुको घरमा प्रभुको सेवामा बस्दाखेरि है, प्रभुको स्तुतिहरू गाउँदाखेरि, प्रभुको वचन सुन्दाखेरि, प्रार्थना गर्दा किन बोरिङ हुँदैछ? यो चाहिँ आत्मिक रोगहरू हो है। यो रोगले बिस्तारै बिस्तारै पक्रिँदै लग्नुपर्छ है। त्यो रोगले फिनिस पनि बनाउन सक्छ। त्यसले गर्दाखेरि हामी बडा होसियारी हुनुपर्छ। प्रभुले जहिले पनि धेरै जग्गामा भन्नुभएको छ, तिमीहरू होसियारी गर अनि जाग रह पनि भन्नुभएको छ है। अनि यो मेसले चाहिँ हामीलाई एकदमै होसियारी प्रकारले जीवन व्यतीत गर्ने सम्बन्धमा जानकारी दिन्छ हो। किनभनेदेखि हामी हप्ताभरि हामी सबैजना एक जग्गा हुँदैनौँ अनि यो मेसको टेबल पनि हाम्रो अघि हुँदैन है। तर हामीले सम्झना गर्नुहोस्, म आइतबार चाहिँ म प्रभुको घरमा गएर प्रभुको मेसबाट भागी लिनुपर्छ। यसकारण अब यो दुष्ट संसारको बिचमा म छु, मैले कसरी एउटा सक्सेस जीवन, एउटा विजयी जीवन व्यतीत गर्नुपर्छ परिवारको बिचमा है, आफन्तको बिचमा, छरछिमेकीको बिचमा, गाउँ इष्टमित्रको बिचमा।
यसले हामीलाई जहिले पनि होसियारी गराइरहेको हुन्छ। काहीँ हामी चुक्नु आँटेको छ भने जब हामी मेजलाई हामी सम्झना गर्छौँ नि, अरे हो है, यदि म यहाँ यो कदम उठायो भनेदेखि त है म त मेजमा भागी लिन सक्दैन। हामीलाई यसबाट होसियारी गराएको छ है, चेतावनी पाएको छ। त्यसले गर्दाखेरि हामीलाई मेजले चाहिँ प्रभुको नजिकमा भइरहने है एउटा है सङ्केत हामीलाई जानकारी दिइरहन्छ हो। त्यसले गर्दा हामी जतिले प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लिएको छ, हामीले ठिक प्रकारले जीवन व्यतीत गर्नुपर्छ। हामीलाई थाहा छ हामी दुष्ट संसारमा छौँ, अन्धकारको संसारमा हामी छौँ। प्रभु हाम्रो लागि ज्योति हुनुभएको छ, हामी ज्योतिमा हिँडेका छौँ। अनि ज्योतिमा हिँड्नेले चाहिँ ठिक कुरा के हो, बेठिक कुराहरू के हो चिन्नु पर्दछ, चिन्दछ हो। अब ज्योति नपाएकोले पो अन्धकारमा उनीहरूले जेसुकै गरिहाल्छ, जेसुकै बोलिहाल्छ, जेसुकै खाइहाल्छ हो। तर ज्योति पाएकोहरूले त सब कुरा छर्लङ्गै देख्छ नि हो। हामी चाहिँ ज्योति पाएको मान्छेहरू, पाप के हो, अधर्म के हो, अन्धकार के हो, उज्यालो के हो, यो सब कुराहरू है जानकारी प्रभुले हामीलाई दिनुभएको छ। हामी जति ज्योति पाएका छौँ, कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो, कुन कुरा असल हो, कुन कुरा खराब हो, कुन सङ्गति राम्रो हो, कुन सङ्गति नराम्रो हो है, ज्योति पाएको मान्छेले यो सब कुरा छानबिन गर्नु सक्छ। त्यसले गर्दाखेरि है हामीलाई प्रभुले भन्नुभयो तिमीहरू ज्योतिको सन्तान हो। अब ज्योतिको सन्तान भएपछि ठिक र बेठिक कुरा हामी छुट्याएर आफ्नो गवाई साक्ष्य है कायम राखेर है प्रभुलाई मनपर्ने जीवन व्यतीत गरेर मात्र हामीले यसबाट के दिन सक्छौँ, भागीदार हुन सक्छौँ है। अनि यहाँ भन्छ 27मा,
अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीलाई दिनुभयो,
अनि उहाँले कचौरा लिनुभयो, धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो,
तिमीहरू सबैले यसबाट पिऊ,
तिमीहरूले सबैले यसबाट पियो,
किनभने यो नयाँ बाचाको
किनभने यो नयाँ बाचाको मेरो रगत हो, जो चाहिँ धेरैको लागि
मेरो रगत हो, जो चाहिँ धेरैका लागि पापहरूको क्षमाका निम्ति बहाइन्छ।
पापहरूको क्षमाको लागि के गरिन्छ, बगाइन्छ।
बहाइन्छ।
प्रभु येशू मसीहको रगत पापहरूको क्षमाको लागि बगाएको हो। यस कारण यो सबैले यसबाट भागी लिनुपर्ने। तैँले अहिले हाम्रो बिचमा कतिले के कारणले लिनु सकेको छैन। आज यो कुरालाई तपाईँले राम्ररी केलाउनुहोस्, हेर्नुहोस् आफ्नो जीवनलाई है। प्रभुको चाह सबैले यसबाट भागी भएको, कोही पनि यसबाट है पछि नरहेको, यसबाट लिनेहरू चाहिँ प्रभुको नजिकमा हुन्छ भन्ने कुरो है यो वचनले सङ्केत गराउँछ, जानकारी दिन्छ हो। त्यसले गर्दाखेरि अब सबै सेवामा चाहिँ बस्यो हो, तर मेजबाट चाहिँ छैन। कति दुःख लाग्यो है। कोही कोही बेला अचानक त्यस्तो भइहाल्छ हाम्रो है। हामी दुष्ट संसारमा छर छिमेकी बिचमा, आफन्तको बिचमा बस्छौँ, कहीँ हामी मिस्टेक हुन्छौँ, त्यो त कोही कोही बेला अचानक एक्सिडेन्ट हुने कुरा हो, तर सधैँ त हुनु भएन नि है। सधैँ त हामी तयारी रहनु पर्यो, किनभने प्रभुको अगुवाई कति बेला हुन्छ, व्यक्तिगत रूपमा, मण्डलीक रूपमा, यो हामीलाई थाहा हुँदैन। झन् खतरा कुरा त व्यक्तिगत अगुवाईको सम्बन्धमा बागवती गर्छ, कुरा गर्छ हो। हामी अहिले है छौँ, भराइ हुन्छौँ कि हुँदैन, कतिजना यस्तो घटनामा हामी देखिरहेको छौँ है। अहिले बात मारेको पछि अहिले छैन भन्छ। यस्तो जीवन लिएर हामी संसारमा है प्रभुले गवाई साक्ष्यको लागि खडा गर्नुभएको छ। यस कारण जहिले पनि हामीले आफ्नो जीवनलाई एउटा चेतनशीलमा ल्याएर है यस मेजको जानकारी प्राप्त गरेर यसमा भागीदार भइरहनु पर्ने कुरा हो। यसलाई हामीले टाढो राख्नु हुँदैन है। ए मेजले चाहिँ सबै कुरा एकदम प्रभुको नजिकमा हुने कुराहरू गर्छ हो। मेजबाट भाग नलिने व्यक्तिहरूले है प्रभुको कुनै पनि सेवकाई गर्न सक्दैन। यो कुरा याद गर्नुहोस्। तपाईँ मेजबाट भाग लिनुभएको छैन, प्रभुको सेवा गर्छु भनेर चाहिँ तपाईँ नसोच्नुहोस्।